येशू मसीह संसारमा बिमारी जाति गर्न होइन, पापलाई जाति गर्न आउनुभएको। अझ अहिले मैले दाजुभाइहरूलाई सोधेँ, अरे जिजस क्राइस्टको मिनिङ के हो भनेर भन्यो भनेदेखि तपाईँहरूले के भन्नुहुन्छ? कसैले what could be the meaning of the Lord Jesus Christ? Jesus Christ भनेको माने के हो भन्नुहोस् त। हजुर, तपाईँले ठिकै भन्नुभयो। जिजस क्राइस्ट भनेको चाहिँ पाप क्षमा गर्ने होइन, पापदेखि बचाउनेवाला भनेको। बचाउने भनेको चाहिँ पाप हुनुभन्दा अगाडि नै प्रभु मलाई बचाउनुहोस् भन्यो भने त्यो पाप हुनदेखि पनि बचाउने त्यस्तो साह्रो शक्तिशाली। तर धेरैजना विश्वासीले जिजस क्राइस्ट जिजस क्राइस्ट त भन्दैछ, तर पापदेखि बचाएको अनुभव छैन। पाप गर्छ, पापको क्षमा चाहिँ पाउँछ, फेरि त्यही पाप गर्छ, फेरि पापको क्षमा चाहिँ पाउँछ। यसो धेरै विश्वासीको लागि चाहिँ प्रभु येशू मसीह चाहिँ फर्गिभर मात्रै हो। फर्गिभर भनेको माफ मात्रै गर्ने। गयो, पाप गर्यो, फेरि माफ माग्यो, फेरि त्यही पाप गर्यो, फेरि माफ माग्यो। तर प्रभु येशू मसीह चाहिँ आज के हो? सेभियर भनेको चाहिँ पापदेखि छुटकारा दिन सक्ने भनेको हो। अब यस कारणले गर्दा बाइबलमा प्रभु येशू मसीह बिमारी जाति गर्न आउनुभएको, क्रुसमा टाँगिनु भएको भनेर लेखेको छैन। उहाँ सृष्टिकर्ता परमेश्वर भएकोले गर्दा उहाँले आत्मिक कुरा बताउनको लागि लङ्गडोलाई जाति गर्नुभयो। त्यसको मतलब आत्मिक प्रकारले लङ्गडो भएको मान्छे अब हिँड्न सक्छ भनेको हो। आत्मिक आँखा खुलियोस् भनेर शारीरिक आँखा पनि खोलिदिनु भयो। मरेको मान्छेलाई पनि बिउताउनु भयो। सबै कुरामा साङ्केतिक भाषा, सिम्बोलिकल, स्पिरिचुअल इम्प्लिकेसन, यसको लागु के हुन्छ, यसको अर्थ त्यसरी बताउन चाहेको। अनि बाइबलमा गएर अन्तिममा गएर भन्छ प्रभु येशू मसीहजी पापको कारणले गर्दा मरेको, हाम्रो पापले गर्दा मरेको भनेर पहिला पत्रुसको किताब। अहिले हामी त्यहाँ पल्टाउँदैनौँ, यहाँ पहिला यो सकिहालौँ। त पहिला कोरिन्थी 14:20 पदमा भन्दैछ, समाजमा केटाकेटी नबना। ल हामी पढिहालौँ। पहिला पत्रुसको किताब 2 अध्यायमा आउनुहोस्। त्यसले त सन्दर्भ चाहिँ के छ, जहिले बाइबल पढ्दा सन्दर्भ बुझ्नुपर्छ, अनि हामी यताउता कुद्नु हुँदैन। पहिला पत्रुसको किताब 2 अध्याय, 2 अध्यायको लु पढ्नुहोस् त। यहाँनिर भन्दैछ के भनेर लेखेको छ भने, 2:21देखि म पढ्दैछु। 21मा उहाँको पाइलामा टेकेर हिँड्नु भनेको छ। 22 पदमा सुन्नुहोस् है ध्यान दिएर, कन्ट्याक्स हेर्नुहोस्। कन्ट्याक्स भनेको सन्दर्भ। उहाँले कुनै पाप गर्नु भएन, पापको कुरा आयो। उहाँको मुखमा कुनै छल पाइएन। 23 पदमा उहाँले गाली खाएर सट्टामा गाली दिनु भएन। उहाँले दुःख भोग्नुहुँदा धम्काउनु भएन, तर आफैलाई धर्ममय न्याय गर्नुहुनेको हातमा सुम्पिनु भयो। अब के को लागि चाहिँ क्रुसमा मर्नु भएको छैन? 24 पद, हामी पापहरूका निम्ति मरेर धार्मिकताका निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियो भनेको चाहिँ पापदेखि जाति हुने कुरा गरेको यो चाहिँ। अब यस कारण त मलाई हेर्नुहोस्, यहाँनिर मान्छे 17वटा रोग भएर पनि, having 16 type of sicknesses, complications, health issues, त्यो मान्छे स्वर्ग जान सक्छ। सुन्नुहोस् है ध्यान दिएर, फेरि दोहोऱ्याएर भन्दैछु। 17 किसिमको शरीरमा बिमार छ अरे, एड्स पनि छ अरे, क्यान्सर पनि छ अरे, एमडिआर पनि छ अरे, सबै प्रकारको बिमार छ भने पनि त्यो मान्छे मर्दा स्वर्ग जान सक्छ। बिमारले मान्छेलाई स्वर्ग जानदेखि अड्काउँदैन। तर एउटा पाप छ भनेदेखि चाहिँ मान्छे हेल्दी नै छ, मान्छे स्वस्थ छ, तर एउटा पाप छ भनेदेखि चाहिँ स्वर्ग जानदेखि अड्किन्छ। त्यस्तो कुरा हो। त्यसले गर्दा हामीले चाहिँ बिमारभन्दा चाहिँ, सिकनेसभन्दा चाहिँ ज्यादा सिनलाई, पापलाई ज्यादा चिनेको हुनुपर्छ। यस कारण हामीलाई चिन्ता चाहिँ घुँडा दुखेको, भुँडी दुखेको, टाउको दुखेको, छाती दुखेको भन्दा चाहिँ ज्यादा रिसाएको, झर्केको, गनगन गरेको, अर्काको निन्दा गरेको, यस्तो कुरामा चाहिँ ज्यादा फिक्री ट्युमर जस्तो सम्झिनुपर्छ। अनि प्रभु छिटो छिटो जाति गर्नुहोस्, तपाईँ आउने बेला भइसक्यो, कतिवटा ट्युमर निकालेकै छैन, झर्किबस्छु, रिसाइबस्छु, अर्काको निन्दा गर्छु, पैसा रुपियाँको लोभी छु, प्रभु मेरो आँखा ठिक छैन भनेर प्रार्थना प्रस्ताव गरेको छैन भने आइतबारको दिन पनि घुँडा दुख्दैछ प्रार्थना गरिदिनुहोस्, टाउको दुख्दैछ प्रार्थना गरिदिनुहोस्, नेपाल जाने प्रार्थना गरिदिनुहोस्, नेपालबाट आउने प्रार्थना गरिदिनुहोस्। हेर्नुहोस् त संसारमा अन्य जातिहरूको नेपालबाट उनीहरू आइबस्छ, नेपाल जाइबस्छ, उनीहरूको पनि घुँडा दुख्छ, उनीहरूको पनि टाउको दुख्छ। हामीहरू जस्तो प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् भन्दा कोही पनि छैन त उनीहरूको। उनीहरू प्रार्थना नगरी नेपाल गएर प्रार्थना नगरी फर्केर आउँछ। त क्रिस्चियनलाई चाहिँ एउटा थेगो जस्तो भइसकेको छ क्या। त्यसले गर्दाखेरि याद गर्नुहोस्, हामीले मेन कुरा चाहिँ हामी पापको विषयमा सिरियस हुनुपर्छ। के विषयमा बताउँदैछु? केटाकेटी जस्तो बुद्धि छ भने चाहिँ क्रिस्चियन चाहिँ यहाँ पर एउटा जाति गर्ने पास्टर आएको छ अरे, टाउकोमा हात राख्ने बित्तिकै जाति हुन्छ भने गुर्रै कुद्छ। त्यो नानीले नेपालमा हात्ती छ भन्दा पत्याएको जस्तै इन्डियामा, नेपालमा त पत्याउला, तर सिक्किममा हात्ती छ भने, दार्जिलिङमा हात्ती छ भने कसले पत्याउँछ? त्यहाँ हात्ती जानै सक्दैन, लग्यो भने पनि त्यहाँ जाडोले मर्छ हात्ती। त्यस कारणले गर्दाखेरि यहाँनिर बाइबलमा के लेखेको छ भने चाहिँ पावल, सुन्नुहोस्, पावल जस्तो मान्छे जसले 13वटा बाइबलको किताब लेख्यो, कोही बिमारीको रुमाल ल्याएर यस्तो राखिदिँदाखेरि पावलको छाया मात्रै पऱ्यो भने पनि त्यो घरमा बिमारी जाति हुन्थ्यो। त्यस्तो सामर्थ प्रभुले पावललाई दिएको थियो। तर पावललाई नि बिमार लाग्यो, पावलले 3चोटि प्रार्थना गर्दा प्रभुले जाति गर्दिनँ, म जाति गर्दिनँ भन्नुभयो। पढ्नुहोस् त, हो कि होइन सर? त्यो पो बुझ्नुपर्छ त। हामीले बाइबललाई ब्यालेन्स गरेर बुझेन, सन्तुलित प्रकारले बुझेन भनेदेखि त विश्वासीहरू एकदम अहिले नेपालतिर हेर्नुहोस् न, कति झुटो शिक्षा पसिरहेको छ, एकदम हिलिङ क्रुसेड अरे, आम्मामा त्यस्तो खालको। पावलले कहिले यस्तो गरेन। अहिले मैले कुन चाहिँ किताब भने हजुर अब जोडी भन्नुहोस् त, मैले के भन्दै थिएँ यहाँनिर? अच्छा, दोस्रो कोरिन्थी 12 अध्यायमा आउनुहोस्। दोस्रो कोरिन्थी 12 अध्यायमा, 12 अध्यायमा यहाँनिर 7 पद पढ्नुहोस्।
अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो।
अब सुन्नुहोस् है, सबजना राम्रोसँग सुन्नुहोस्, सजिलो छ। यो संसारमा पाप कसरी आएको? यो संसारमा पाप व्यभिचार गरेर पनि आएको होइन, आदम र हवाले अनाज्ञाकारी भएर आएको पनि होइन। राम्रोसँग सुन्नुहोस् है, मान्छेले हामी खालि त्यति मात्रै जानेको हुन्छ, आदम र हवा अनाज्ञाकारी भयो, नखानु भनेको फल खायो, त्यो पनि ठिकै हो, तर त्योभन्दा अगाडि कसरी आएको पाप? बाइबलले भन्छ सबैभन्दा पहिला प्रधान स्वर्गदूतको हृदयमा घमण्ड आयो अरे, घमण्ड। अनि घमण्ड आएपछि चाहिँ घमण्ड चाहिँ देखिँदैन। यहाँनिर अहिले सबैको अनुहार देखिन्छ, तर घमण्ड छ कि छैन देखिँदैन। घमण्ड भनेको कस्तो डरलाग्दो हुन्छ, त्यो उसको हृदयमा घमण्ड आउने बित्तिकै परमेश्वरको एउटा विधि छ स्वर्गमा, विधि नियम चाहिँ के छ भनेदेखि चाहिँ हिमालमा हिउँ पऱ्यो भने हिउँ त्यतिकै बस्दैन, बिलिँदै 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 खोला नाला धारा हुँदै हुँदै आउँछ, तल बेसीमा आउँछ, त्यो विधि हो। त्यस्तै प्रकारले मान्छे बुढो हुँदै गएपछि विधि छ, मान्छे चाउरी पर्दै जान्छ, मर्छ, त्यो विधि परिवर्तन गर्न सक्दैन। ओह्रालो गएको खोलालाई कहिले उकालो फर्काउन सक्दैन, त्यो विधि हो। संसारको सबै कुरामा विधि छ। त्यस्तै प्रकारले स्वर्गको परमेश्वरको अगाडि चाहिँ एउटा विधि हुन्छ। विधि भनेको नियम। अब जस्तो पृथ्वी तलको कुनै पनि सतहमा, नेपालमा, इन्डियामा, चाइनामा, भुटानमा, श्रीलङ्कामा, अस्ट्रेलियामा, संसारको कुनै कुनामा ढुङ्गा माथि फ्याँक्नुहोस्, विधि के छ? ढुङ्गा सट्टै हुँदै झर्छ, त्यो विधि हो। कहीँ कुनै देशमा पनि ढुङ्गा फ्याँकेको उँभै उँभै गयो अरे, आएन अरे, हात हल्लाउँदै उँभै गयो अरे भने कहीँ सुनिँदैन। ढुङ्गा उँभो फ्याँकेपछि पृथ्वी तलको गुरुत्व आकर्षण शक्तिले सट्टै तान्छ, विधि हो त्यो। त्यो विधिलाई परिवर्तन गर्न सक्दैन। त्यस्तै प्रकारले परमेश्वरको अगाडि विधि के छ भने कुनै पनि उहाँले सृष्टि गरेको वस्तु चाहिँ घमण्डी भयो भने, सुन्नुहोस् है ध्यान दिएर, उहाँले सृष्टि गरेको स्वर्गदूत होस् कि मान्छे होस् कि कुनै पनि कुरा चाहिँ घमण्डी हुने बित्तिकै उहाँले चाहिँ त्यसलाई चाहिँ विरोध गरेर झारिदिनुहुन्छ। विधि त्यस्तो छ। उहाँले चाहिँ त्यो चाहिँ देख्नै सक्नुहुन्न, सहनै सक्नुहुन्न। त्यो चाहिँ विधि हो। हिउँ पग्लेको जस्तै, ढुङ्गा उँधो झरेको जस्तै परमेश्वरको अगाडि चाहिँ कुनै पनि प्राणी घमण्डी भयो कि त उहाँले ठेल्नु मात्रै होइन, उसलाई झारिदिनुहुन्छ। स्वर्गदूत घमण्डी भयो, घमण्डी हुने बित्तिकै उसलाई झारिदिनु भयो, झार्ने बित्तिकै त्यसले आएर संसारको सारा मान्छेलाई घमण्डी बनायो। याद गर्नुहोस्। अनि घमण्ड चाहिँ पापको जरा हो। त्यहाँबाट चाहिँ व्यभिचार आउँछ, त्यहाँबाट चोरी आउँछ, त्यहाँबाट हत्या आउँछ। जरा चाहिँ घमण्ड हो। यो कुरा हामीले बुझ्नु पर्यो। यस कारणले गर्दाखेरि घमण्डले पाप ल्यायो। सबजनाले भन्नुहोस् त। अब घमण्डको विपरीत शब्द, what could be the opposite of pride? Humility भन्नुहोस् त, नम्रता। अब घमण्डले पाप ल्यायो, सबजना सुन्नुहोस्, नम्रताले मुक्ति ल्यायो भन्नुहोस् त। हो। अब घमण्डले गर्दा शैतानले पाप ल्यायो। प्रभु येशू मसीह चाहिँ स्वर्गको परमेश्वर नम्र हुँदै नम्र हुँदै नम्र हुँदै नम्र हुँदै तल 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 झरेर क्रुसमा आएर क्रुससम्म नम्र भएर मरिदिँदाखेरि मात्रै मुक्ति आएको। मैले भनेको होइन, फिलिपीको किताबमा आउनुहोस्, यहाँनिर फिलिपीको किताबमा आउनुहोस्, Turn to the book of Philippians chapter 2। अनि त्यहाँदेखि तपाईँले लु पढ्नुहोस् त। उहाँ अब कति हामी सबै नपढौँ, 5, 6, 7 पद पढ्दै गयो भने चाहिँ परमेश्वर भएर पनि मान्छे हुनुभएको, मान्छे हुनुभएर पनि कमारा हुनुभएको, कमारा भएर पनि अपराधी भएको, त्यहाँबाट 7 पदमा दासको रूप धारण गरेको, 8 पदमा घट्दै घट्दै 8 पदमा त के लेखेको छ पढ्नुहोस् त लु।
अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफैलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
नम्र तुल्याउनु भयो। अब घमण्डले पाप आएको भन्ने कुरा मैले मुखले मात्रै भन्दा पत्याउनु हुन्न होला। एचकेलको किताब 28 अध्यायको 17 पद पढ्नुहोस् त लु। स्वर्गदूतमा के भएको रहेछ? एचकेल 28 को 17 पद पढ्नुहोस्।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो।
हो, त्यहाँनिर त्यो प्रभुले दिएको सुन्दरता, प्रभुले दिएको बुद्धि, प्रभुले दिएको स्तरमा उसलाई घमण्ड आयो। घमण्ड आएपछि म पनि परमेश्वर बराबरी हुँ, मैले पनि इज्जत पाउनुपर्छ भनेर उसले भन्यो। घमण्ड आयो, घमण्डले पाप आयो, नम्रताले मुक्ति ल्यायो। यो कुरा हामीले बुझ्नु पर्यो। यस कारण त यता हेर्नुहोस् त, फेरि अब मलाई हेर्नुहोस्, यसमा त कुनै पनि उद्धार मुक्ति पाएको स्वर्गदूत होस् कि मान्छे होस् कि हाम्रो भाइ भक्त सिंह होस् कि पावल होस् कि वाचम्यान होस् कि संसारको कुनै पनि संसारभरि बाइबलै लेख्ने मान्छे किन नहोस्, सुन्नुहोस् है, बाइबल लेख्ने मान्छे, प्रभुसँग बात मार्ने मान्छे, प्रभुको छेउमा जाने मान्छे पनि घमण्डी भयो कि त परमेश्वरले चाहिँ त्यसलाई ठेल्नु मात्रै होइन, झारिदिनुहुन्छ। त्यस्तो साह्रो त्यो विधिले त्यस्तो काम गर्छ। उहाँकै छोराछोरी पनि घमण्डी भयो भने उहाँले ठेलिहाल्नुहुन्छ। अनि पावल घमण्डी भयो, सबजना मान्छे को घमण्डी भयो अरे? कसरी घमण्डी भएछ भन्दाखेरि चाहिँ अब 13वटा बाइबलको किताब लेख्यो, अनि त्यो लेख्नुभन्दा अगाडि चाहिँ प्रभुले उसलाई स्वर्गको चटनी चटाउनु पर्यो भनेर चाहिँ सट्टै आत्मामा टिपेर 14 वर्ष अगाडि अरे। अब पावलले लेखेको बाइबल लेखेको किताबभन्दा 14 वर्ष, दोस्रो कोरिन्थी लेखेको 14 वर्ष अगाडि आत्मामा टिपेर पावललाई सट्टै माथि स्वर्ग लानुभयो। स्वर्ग लाँदा उसले परमेश्वरको स्वर्गको सबै अद्भुत कुराहरू देख्यो। अनि भनेको छ उसले, मान्छेले चाहिँ त्यो कुरा चाहिँ उच्चारण गर्नु चाहिँ उचित छैन, त्यस्तो भयङ्कर कुरा हो स्वर्गको कुरा चाहिँ। त मान्छेले मसी र कलमले लेख्न पनि सक्दैन, मान्छेको जिब्रोले स्वर्गको कुरा उच्चारण पनि गर्न सक्दैन भनेर चाहिँ उसले आउने बित्तिकै लेखेन। 14 वर्ष पर्खेर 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 14 वर्ष पछाडि उसले लेख्यो दोस्रो कोरिन्थीको किताबमा। हो कि होइन पढिहाल्नु न, ल आउनुहोस् त्यहाँनिर पढेरै बुझौँ। उसले दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 2 पद पढ्नुहोस् त लु।
म ख्रीष्टमा एकजना मानिसलाई चिन्छु।
उसकै बारेमा लेखेको, तर उसले घुमाएर लेख्दैछ, एकजना मान्छेलाई चिन्छु भन्दैछ। अनि
14 वर्ष अघि
14 वर्ष अघि
शरीरमा हो कि म जान्दिनँ, बिना शरीरमा हो कि म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ।
जान्दिनँ,
यस्तो मानिस तेस्रो स्वर्गमा उठाइयो।
उठाइयो अनि
अनि म यस्तो एकजना मानिसलाई चिन्छु, शरीरमा हो कि वा बिना शरीरमा हो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ, जो स्वर्गमा उठाइयो र बयान गर्न नसकिने कुराहरू सुन्यो, जुन कुरा उच्चारण गर्न मानिसका निम्ति उचित होइन।
चिन्छु। अनि देख्नुभयो त्यस्तो। अब त्यस्तो प्रकाश यता सम्झाउने, त्यस्तो प्रकाश पाइसकेपछि चाहिँ अब उसले भन्दै हिँडेको पनि होइन। उसले है अहिले त मान्छेले सपना देख्दाखेरि त्यो दुष्ट आत्माहरू देख्छ क्या, दुष्ट आत्मा चाहिँ स्वर्गदूतको रूपहरू लिएर मान्छेकोमा आउँछ अनि भरमाउनुको लागि, अनि अलिकति सेतो सेतो केही लुगा लगाएको देख्यो भने चाहिँ भोलिपल्ट उठेर त ट्याक्स पेपर लेखिहाल्छ त्यसले, स्वर्गदूत देखेँ, स्वर्गदूत देखेँ, स्वर्गदूत देखेँ भन्छ। खास गरी भूत देखेको थियो हो। अनि त्यहाँदेखि चाहिँ कोही बेला मान्छे एक्सिडेन्ट भएर कोमामा जान्छ, नरक गएर आयो भने अर्को ट्याक्स पेपर लेखिहाल्छ। फेरि अर्कोले चाहिँ म स्वर्ग गएर आएर देखेर आएको भने ट्याक्स पेपर लेख्छ। सबै झुट हो, कहिले नपत्याउनु। किन बाइबलमा पावलले भन्दैछ स्वर्गमा परमेश्वरले उसलाई उठाएर लगेको, त्यहाँको बयान चाहिँ उच्चारण गर्नु सक्दैन भनेपछि, उच्चारण गर्नै सक्दैन भनेपछि कुन चाहिँ फेरि अहिलेको भर्खरको त्यो मान्छे चाहिँ गएर देखेर आएछ र लेखेछ ट्याक्स पेपर। त्यस्तो यहाँ एउटा बाइबलको एउटा वचनले सबै कुरा प्रष्ट गर्दैछ। फेरि अर्कोले भन्छ म 24 घन्टा नरकमा गएर आएको भन्छ। फेरि तपाईँले लाजरसको किताब पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँ लेखेको छ लुकाको किताबमा, स्वर्ग र के अरे नरक र पृथ्वीमा यस्तो खालको खाँच छ, एकखेप त्यहाँ गइसकेपछि कोही आउन सक्दैन भनेर लेखेको छ त्यहाँनिर। त्यो त त्यहाँ गएको मान्छे कसरी यता कफी खाँदै यहाँ आएर फेरि लेख्यो अचम्म।
यस्तो कुरा मान्छेले पत्याउनु हुँदैन। त्यसले गर्दा त्यो 24 घन्टा नरकमा भन्ने बित्तिकै लु तँ आफै पढे भनेर उतै दिनुपर्छ, किन बाइबलले त्यस्तो कुरा मनाइ गर्छ। हामी यस्तोमा केटाकेटी हुनु हुँदैन। सबजना भन्नुहोस् त, अबै उता 24 घन्टा नरक पो गराएको अरे त भन्दै उसको पछाडि कुद्नु हुँदैन। सबै पैसा कमाउने मेलो संसारमा झुट मात्रै हुन्छ। यो त पावलले त्यस्तो स्वर्ग देखेर आएर के भन्यो, बयान गर्न नसक्ने कुरा हो, मान्छेको निम्ति उच्चारण गर्नु हुँदैन भन्यो उसले। 14 वर्ष पछाडि लेखेको त कस्तो परमेश्वरको विधि कहिले परिवर्तन हुँदैन। तर त्यो देखेर आइसकेपछि उसको मनभित्र कता कता फुल्लिँदो रहेछ। बेला बेला मनभित्र फुल्लिनु भनेको घमण्ड आउनु, भई म त त्यस्तो पो देखेर आएँ त, त्यस्तो पो देखेर आएँ, त्यति मात्रै बिचरा सोचेको मात्रै थियो होला, घमण्ड आइहाल्यो। त्यो त हृदयमा आउँछ है घमण्ड, जहिले याद गर्नुहोस्। हामी विश्वासीको पनि हृदयमा घमण्ड आउने बित्तिकै परमेश्वर शत्रु भइहाल्नुहुन्छ हाम्रो। लुकाको किताब 1 अध्यायको 51 पद पढ्नुहोस्, मैले भनेको हो कि हेर्नुहोस्। लुकाको किताब 1 अध्यायको 51 पद, घमण्ड चाहिँ कहाँ आउँछ?
उहाँले आफ्नो पाखुराले सामर्थ्य देखाउनु भएको छ, जसको हृदयको कल्पनामा घमण्ड हुन्छ,
अनि देख्नुभयो, भन्नु पनि पर्दैन, मनमा मात्रै सोच्यो भने मात्रै पनि अघि परमेश्वर शत्रु, हृदयको कल्पनामा घमण्ड। अनि
तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ।
देख्नु, तितर बितर पारिदिनुहुन्छ। यस कारण सुन्नुहोस्, मैले जहिले पनि बताउँछु, हामीहरूको पुलपिट के अरे यो भेटी बक्समा कतिले धेरै पैसा चढाउँछ, कतिले कम्ती चढाउँछ। धेरै पैसा चढाउने मान्छेलाई उसले नलेखिदियो भने पनि लिफामा धेरै पैसा ल्याएर हाल्यो, जमिन दियो प्रभुको घरको निम्ति, प्रभुको घर बनाउनमा योगदान गर्यो नेपाल इन्डियामा भनेदेखि चल्न पायो, उसको हृदयमा घमण्ड आइसकेको हुन्छ। बेला बेला भनिबस्छ, जमिन हाम्रै पापाले दिएको नि, जमिन त हाम्रै बुढोले दिएको नि, त्यो कम्ती पनि होइन, पुरै उहाँले त प्रभुको लागि भनेर त दिएको पो त भन्दै त्यसरी चिया खाँदै मान्छे हल्ला गर्दै गरेको हुन्छ। हप्तामा, 15मा, 20 दिनमा नयाँ मान्छे आउँदा भन्दै गरेको हुन्छ, भित्र मान्छेकोमा हुन्छ। यस कारण हामीले दिएको कुरा कहिल्यै भन्नु हुँदैन। कहिल्यै जमिनै दियो भने पनि कृपया यो दिँदैछौँ, तर भविष्यमा यो नाम निशान नहोस्, कसले दियो भनेर कसैले चर्चा नगरिदिनुहोस्। कमिटीले यो चाहिँ प्रभुको जमिन हो, हाम्रो होइन, हाम्रो नाममा मात्रै थियो, हामीलाई माफ गरिदिनुहोस् भनेर त्यसरी दिएको छैन भने कुनै दिन त्यो मान्छेलाई चर्चमा राम्रो प्रकारको जग्गा दिएन भने पाखुरा सुर्केर आउँछ। कस्तो लाग्यो तिमीहरूलाई, हँ? यो कसको जमिनमा छ तिमीहरू, हँ? त्यस्तो डर। त्यसको त बुझेकै हुँदैन परमेश्वरको कुरा। यस कारण इभन सुन्नुहोस्, इभन हामीले राम्रो प्रकारले राम्रो सत्यवादी भएर धार्मिकतामा कमाएर ल्याएको पैसा 10 से 4सम्म घोटेर सीसीटीभी क्यामेराको अगाडि पक्का डरको साथमा काम गरेर ल्याएर प्रभुको घरमा भेटिहालेको पैसाभित्र पनि घमण्ड हुन्छ हामीहरूको, त्यस्तो छ। त्यो मैले भनेको नि आउनुहोस्। यस कारण त हामीले त्यसरी प्रस्ताव गरेको छैन भने हामी काँचै हुन्छौँ। प्रस्थानको किताबमा यहाँनिर पाउँछ। प्रस्थानको किताबमा 28 अध्यायतिर पाउनुपर्ने यो कुरा। 28 अध्यायको 36, 37, 38 पद पढ्नुहोस्। अब इजरायलीहरूले त्यति बेला ल्याएर भेटी चढाउँथे। त्यति बेलाको भेटी कुनै प्रकारको हुन सक्थ्यो, द्रव्य हुन सक्थ्यो, अन्न हुन सक्थ्यो, पशु हुन सक्थ्यो, कुनै। यस कारण पाप बलिको निम्ति भेटीहरू चढाउँथे। परिवारहरू आएर संसारको कुनाबाट आएर इजरायलमा उनीहरूको भेटी चढाउँथे। भेटी चढाउँदाखेरि अब त्यो बलिदानको पशु छ भने पुजारीले लगेर वेदीमा पशु जलाइदिन्थ्यो। जलाउनु भनेको चाहिँ त्यो वेदीमा हालेपछि आगोले टिप्थ्यो। आगोले टिपेपछि सबै परिवार खुसी हुन्थ्यो अब, होइन? अनि हाम्रो भेटी प्रभुले ग्रहण गर्नुभयो, अब जाउँ, अब हामी घर फर्क्यौँ, हाम्रो परमेश्वर कति महान भनेर भेटी चढाइसकेपछि जसको भेटी अर्पण भयो, जसको भेटी प्रभुले ग्रहण गर्नुभयो, त्यो व्यक्तिको हृदयभित्र घमण्ड आउन सक्छ। सुन्नुहोस्, त्यस कारणले गर्दा जति नै भेटी ग्रहण भयो राम्रो कुरा हो, त्यो पवित्र चिज हो। तर पवित्र चिज ग्रहण गरिसकेपछि पनि हे प्रभु, काहीँ न काहीँ मान्छेले बाख्रा, मान्छेले भेडा दियो, तपाईँकै बगानबाट, तपाईँकै संसार, तपाईँले सृष्टि गरेको भेडा ल्याएर बलिदान गर्यो, तर पनि राम्रै कुरा गर्दा पनि मान्छेको हृदयमा मैले दिएँ भन्ने भावना हुन्छ होला। त्यसले गर्दा त्यसको पनि प्रायश्चित गर्दैछु हजुर भनेर अर्को पशु ल्याएर हारुनले अथवा मोसाले अर्को पशु ल्याएर मार्नु पर्थ्यो। त्यस कारण तपाईँले यहाँ भेटी चढाइसक्ने बित्तिकै तपाईँले यत्रो बिटा चढाएको छ भने तपाईँको मनमा मैले कति चढाएँ नि आज त, म त साँच्चै कस्तो ज्ञानी विश्वासी जस्तो भनिहाल्छ भित्र मनमा। त्यति बेला तपाईँले उहाँ गएर प्रभु बिर्साइदिनुहोस्, प्रभु बिर्साइदिनुहोस्, प्रभु मलाई पश्चाताप गराइदिनुहोस्, प्रभु मेरो मनमा के के आउँदैछ भन्नु भएन भने त्यो घमण्ड बोकेरै घर जानुहुन्छ, कसैले देख्दैन, त्यस्तो हुन्छ। अनि कतिले त भन्छ बेला बेला, हाम्रो त नि तलब थाप्यो कि त घर बाउले ल्याएर चाहिँ टक्कै छुट्याउन लाउँछन् कि, अनि हामीहरूको त बरु घरमा सागसब्जी नहोस् दिने गरेको छ है प्रभु घरमा। हेर्नुहोस् त, फलाकेको फलाकेको छ, बोयल भयो। दिएको चिज चाहिँ बिर्सिनुपर्छ, प्रार्थना गर्नुपर्छ, नभएदेखि हुँदैन। त्यसले त 28 को 36, 37, 38 पद पढ्नुहोस्।
अनि तिमीले चोखो सुनको एउटा पाटा बनाउनु र त्यसमा मोहर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु।
पाता बनाउनु, खोप्नु,
अनि तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस्, पगरीको अघिल्तिर त्यो रहोस् अनि त्यो हारूनको निधारमाथि रहोस्।
लगाउनु, रहोस् रहोस्। अब किन त्यो भेटी चढाउने पुजारीको माथि चाहिँ किन त्यस्तो होस् अरे पढ्नुहोस् त।
किनकि इस्राएलीहरूका सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहर्याउनेछन् ती पवित्र वस्तुहरूको अधर्म हारूनले बोकोस्।
देख्नुभयो कस्तो डर, पवित्र वस्तुको पनि अधर्म हुँदो रहेछ है। सुन्नुहोस्, कसैलाई हेल्प गर्यो कमिसन थापिहाल्छ मान्छेले। म गएको थिएँ कि हस्पिटलमा, छैन रहेछ बिचरा, लुगा फाटो केही छैन रहेछ, अन्त यसो दिइराखेर आएँ क्या, कमिसन थापिहाल्यो 2%, थाप्छ थाप्दैन मान्छेले। कस्तो डर, दिएको चिज देख्नु हुँदैन जहाँसम्म लिफामा हालेर चिज दिएको चिज चाहिँ कसले दियो त्यो त मैले देखेको छु, जान्ने मान्छेले कसरी दिन्छ भनेदेखि चाहिँ अर्को मान्छे खटाएर चाहिँ उसले इन्डाइरेक्ट भन्छ, यो कुनै विश्वासीले सहायता पठाएको, तिमीले सुटुक्कै लगेर सिरानी मुनि हालिदिनु, कसले दिएको भनेर सोधे पनि नभन्नु ल, एकजना अर्कोले पठाएको भनेर त्यसलाई पनि सिधासँग बताउँदैन। अनि त्यो अर्को मान्छेले सुटुक्क हालिदिन्छ, दिने मान्छे को हो को हो। तर दिनु छ भने अघिदेखि त्यो मान्छे हल्लिएर छेउमा आएर यस्तो जिउ हल्लाउँदै गरेको छ, त्यसको एक्सनबाटै चाल पाइन्छ दिन आँटेको भने त्यसले। उहाँ हाम्रो सिक्किममा एउटा बिमारी भुँडीको अपरेसन गरेर सुताइराखेको थियो। अब भुँडीको अपरेसन गर्दा एकदम परदेखि वरसम्म काटेको, बस्तीबाट एउटा विश्वासी आएछ। अनि विश्वासीले चाहिँ अब बस्तीमा त के फल्छ, काँक्रा, फर्सी, यस्तै इस्कुस, एक झोला नरको झोलामा एक झोला झन्डै 10 केजीभन्दा ज्यादा थियो होला, त्यस्तो पनि बोकेर आएको छ। अब थुप्रै विश्वासी बिमारी हेर्नु गडामा आइरहेको छ, अब उसले पनि दिनु पर्यो, अघिदेखि पलङ मुनि राखेको छ त्यो चाहिँ हस्पिटलको बेडको पलङ मुनि, अब उसले दिन त कसरी दिने अब हो। अनि बिमारी अथवा बिमारीको कोही आफ्नो मान्छेलाई यहाँ अलिकति सब्जी ल्याइदिएको छ र भन्नु त कति छ कति छ भयो, अब नदेख्ला जस्तो भयो। त्यहाँबाट मान्छेको चाहिँ त्यस्तो एटिच्युड, सो अफ गर्ने एटिच्युड हुन्छ। त्यहाँबाट बिमारीको भुँडी माथिबाट त्यत्रो 10 केजी उचालेर चाहिँ उतापट्टि यो राख्नुहोस् त, त्यो इस्कुस झरेको त्यो अपरेसन गरेको सबै सिलाइ सबै च्यातिन्थ्यो। भुँडी माथिबाट क्रस गरेर पुल क्रस गरेर जस्तो गरेर दियो। त्यस्तो साह्रो मान्छे हेर्नुहोस्, तपाईँ त्यसको बारेमा हाँस्नुहुन्छ तर सबैकोमा त्यस्तो सो अफ गर्ने एटिच्युड हुन्छ, डरलाग्दो चिज हो यो। त क्रिस्चियन जीवनमा चाहिँ प्रार्थना हेर्नुहोस् न, घरमा त्यस्तो प्रार्थना गर्दैन, यहाँ प्रार्थना गर्न लाउनुहोस् त कस्तो दामी दामी शब्द लगाएर दामी लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता जस्तो गरिहाल्छ। कस्तो मान्छेकोमा सो अफ गर्ने हुन्छ है। हेर्दा भन्दैछ पवित्र वस्तुहरूको अधर्म भन्दैछ। तपाईँलाई थाहा छ पवित्र वस्तुको अधर्म यस्तो हुन्छ। यसको अन्त गीत गाइसकेर पनि पश्चाताप गर्नुपर्छ, वचन दिइसकेर पनि पश्चाताप गर्नुपर्छ, कसैलाई केही इन्डाइरेक्ट दियो भने पनि प्रभु मलाई बिर्साइदिनुहोस् भनेर पश्चाताप गरेन भने भित्र हृदयमा घमण्ड चाहिँ भित्र हृदयमा हुन्छ, देख्दैन कसैले। अघि परमेश्वर शत्रु भइसक्यो। यता पावलले स्वर्गको प्रकाश पाउँदाखेरि घमण्डी भयो अरे, फुल्लियो अरे। अनि प्रभुले ए फुल्लिन्छस्, त्यसरी फुल्लिस् भनेदेखि त म त तेरो शत्रु हुन्छु, त त्यसरी फुल्लिस् भनेदेखि त मेरो स्वभाव मेरो नेचर यस्तो छ, म त घमण्डीलाई विरोध गर्छु, त त मेरो शैतान भइहालिस्, शैतानलाई मैले घमण्डी हुँदा झारिदिएको, त्यो त मेरो शत्रु हो, तँ पनि शैतान हुन्छस्, तँ पनि घमण्डी हुन्छस्। त्यसले गर्दा तँ घमण्डी नहुने र मेरो नजिक आउने भनेदेखि चाहिँ तँलाई मुङ्ग्रोले नहिर्काइ हुँदैन, तँलाई म एउटा गिफ्ट पठाउँछु। गिफ्ट, सबजना गिफ्ट भन्नुहोस् त। प्रायः प्रायः हामीहरूको के के पार्सलहरू एमाजोनबाट आउँछ नि, अनि पावलको पनि एमाजोनबाट गिफ्ट आयो। अनि यस्तो खोलेर हेरेको त के रहेछ अरे भन्दा चाहिँ नि दोस्रो कोरिन्थी 12 अध्यायमा आउनुहोस् त, के आएछ लु। अन्त मैले बताउँदैछु नि दोस्रो कोरिन्थी 12 अध्यायको यहाँ 7 पद पढ्नुहोस् त लु।
अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडा अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नका निम्ति दियो।
नफुलौँ भनेर काँडा अर्थात् दियो। देख्नु भयो, दियो भनेको चाहिँ गिभन भनेको चाहिँ गिफ्ट भन्ने शब्द हो। अब मानिलिउँ उसको पावलकोमा दान आयो, एउटा पार्सल आयो, यस्तो खोलेर गत्ता खोलेर हेरेको त के रहेछ भित्र? काँडा र मुङ्ग्रो भन्नु सबजनाले हो। त्यो त धेरैजना सुन्नुहोस् है, म फेरि दोहोऱ्याएर भन्छु, धेरैजना विश्वासीलाई पृथ्वी तलमा भने जस्तो परिस्थिति कहिले हुँदैन। भने जस्तो परिस्थिति भए पनि घमण्डी भइहाल्छ। सबै बिमार जाति हुँदैन। कतिजनाले प्रार्थना गर्छ जाति हुँदैन, प्रार्थना गर्छ जाति हुँदैन। किन चाहिँ प्रभुले जाति नगरेको होला? त्यो जाति भयो भने 1 केजी मासु खानुको लागि मात्रै हो, त्यसले केही पनि गर्दैन। त्यो जाति भइसकेपछि 1 केजी मासु खान्छ, न प्रचारमा जान्छ, न केही पनि हुँदैन। यहाँ त प्रभुले धेरै बिमारी जाति गर्नुहुन्न, किन बिमारीको कारणले गर्दा नम्र होस्, नम्र भएपछि यसकोमा घमण्ड नहोस्, अनि घमण्ड नभएपछि मेरो नजिकै आउन सकोस् भनेर बिरामीहरू पनि दिएको हुन्छ। यसमा कति कुन कुन विश्वासीले प्रभु मेरो डायबिटिजको लागि धन्यवाद, प्रभु मेरो पाइल्सको लागि धन्यवाद, प्रभु मेरो जिउ मोटो भएको लागि पनि धन्यवाद, मासु घट्दैन, प्रभु स्लिम भएर पातली भएर राम्री भइदियो भने फेरि घमण्डी आइहाल्छ। फेरि त्यस्तो पो हुन्छ त, के के हुन्छ हुन्छ। अब मेरो कपाल चिटिक्कै परेको भएको भए सायद म निकै घमण्डी भइहाल्थ्यो होला। अब यस्तो टाउको चिन्डो टाउको हलेर जता जाँदा केही पनि फरक पर्दैन, घमण्डी हुँदैन। सुन्नुहोस्, थुप्रो कुरामा म जहिले दोहोऱ्याएर भन्छु, प्रभुले हाम्रो जीवनमा जुन कुरा दिनुहुन्छ नि तह लाउनुको लागि दिएको हुन्छ, हामीलाई नम्र बनाउनुको लागि दिएको हुन्छ। सबै कुरा भरिभराउ चट्याक चिटिक परेको भयो भनेदेखि अर्कालाई खसालेर कुरा गर्नु थालिहाल्छ मान्छे, त्यस्तो भयो त। त्यसले त याद गर्नुहोस्, हरेक कुरामा धन्यवाद दिनुपर्छ। अब यहाँबाट हामी के बुझ्छौँ? सबै बिमारी प्रभुले जाति गर्नुहुन्न रहेछ, किनभने घमण्डी हुन्छ भनेर चाहिँ घमण्डी नहोस् भनेर नम्र हुनुको लागि बिमारी छोड्नु हुँदो रहेछ। अब पावलको अर्को को थियो? कोवर्कर, पावलको अर्को सेवक थियो, एकदमै सहकर्मी, राम्रो खालको। त्यो पनि पढिहाल्नु त लु। पहिला तिमोथी 5 अध्यायको 23 पद पढ्नुहोस् त। अब पावलको साथमा सँगसँगै हिँड्ने मान्छेले भनेपछि कस्तो चाहिँ होला बहादुरी मान्छे, कति प्रार्थना गरी माग्यो होला, लु पढ्नुहोस्।
अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो पेटको लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर।
नगर पेटको लागि कारणले। देख्नु, पावलको सहकर्मी तिमोथीको घरिघरि पेटको समस्या हुन्थ्यो अरे, अनि कति चाहिँ प्रार्थना गर्दा पनि जाति भएन, अनि दबाई खानु भनेर लेख्यो। अब दोस्रो तिमोथी 4:20 पद पनि पढ्नुहोस्।
एरास्टस कोरिन्थीमा रहे, तर त्रोफिमसलाई मैले मिलेतसमा बिरामी अवस्थामा छोडेको छु।
र देख्नुभयो, ट्रोफिमस भन्नेलाई प्रार्थना गर्दा पनि जाति भएन। यसले गर्दा कुनै पनि कुरा हामीले पाप मानिलिएर प्रभुलाई प्रार्थना गर्दा जाति गर्नु भएन भने चाहिँ बुझ्नु पर्यो, यो केही न केही कारणले राखेको हो। यसले गर्दा प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। यस कारण अघि हाम्रो विषय के थियो? समाजमा केटाकेटी नबन भन्नुहोस् सबजनाले। फेरि त्यहीँ फर्केर आउनुहोस्। पहिला एउटा पद बताउनु यति टाइम लाग्छ, लु हेर्नुहोस् त कहाँबाट घुमेर आउनुहोस्। पहिला कोरिन्थी 14 अध्यायको 20 पद फेरि पढ्नुहोस्। पहिला कोरिन्थी 14:20।
भाइहरू हो, समाजमा केटाकेटी नबन, तरै पनि खराबीको विषयमा चाहे तिमीहरू बालक बन।
नबन। अब हेर्नुहोस् फेरि यो पनि बुझ्नु पर्यो, समाजमा केटाकेटी नबन भनेको त बुझ्यो हामीले। अब खराबीको बारेमा चाहिँ बालक बन भन्दैछ फेरि। अब त्यसले बाइबल चाहिँ ढिलो गरेर पढेन भने चाहिँ छिटो छिटो पढेर चाहिँ सकियो हाम्रो सकियो भन्यो भने चाहिँ बाइबल पढ्न न्युज पेपर पढे जस्तै हो। यहीँ भन्दैछ समाजमा केटाकेटी नबन हामीले बुझ्यो, तर भन्दैछ खराबीको विषयमा सबजना भन्नुहोस्, खराबीको बारेमा चाहिँ फेरि केटाकेटी हुनु अरे, केटाकेटी पनि होइन नानी बन्नु अरे, बेब्स सानो उयो यहाँ सुतेको नानी जस्तै। के भनेको त्यो चाहिँ भन्दाखेरि कोरिन्थीको मण्डलीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला कोरिन्थीको किताब 6 अध्यायमा आउनुहोस् यहाँनिर। पहिला कोरिन्थीको किताब 6 अध्याय, 6 अध्यायको यहाँनिर पढ्नुहोस्, 6 पद 6 7 पद पढ्नुहोस् त।
तर भाइले भाइको विरोधमा मामला लड्छ र त्यो पनि अविश्वासीहरूका सामु।
लड्छ अनि
यसकारण अब तिमीहरूको बीचमा साँच्चै एउटा ठुलो दोष भएको छ, किनकि तिमीहरू एउटाले अर्काको विरोधमा मामला गर्दछौ बरु किन अन्याय सहदैनौ? बरु किन ठगिएर बस्दैनौ?
पढ्नुहोस्।
तर तिमीहरू त अन्याय पो गर्दछौ र ठग्दछौ।
हो, हेर्नुहोस् त भाइ भाइको विषयमा, यता हेर्नुहोस् त, भाइ भाइको विषयमा चाहिँ हामीलाई दिनमा 10 खेप 7चोटि आएर हामीलाई दग्दिदियो, 7चोटि आएर मुख छाड्यो, विश्वासी हो, 7चोटि आएर हामीलाई गाली गर्यो, 7चोटि आएर चिमोट्छ, पैसा लगेर फर्काउँदैन भने पनि सुन्नुहोस्, भाइको विरुद्धमा चाहिँ उठ्नै सकिँदैन। त्यस्तो चिज हो। माफ दिएको दिएको गर्नुहोस् सातैचोटि भनेपछि कति साह्रो कुन एक्सटेन्टसम्म जानुपर्छ होला हामी। यस कारण त कोरिन्थीमा चाहिँ के थियो, समाजको बारेमा चाहिँ केटाकेटी जस्तो रहेछ उनीहरू, यता पनि कुद्ने उता पनि कुद्ने, यता जाति हुँदैछ भने त्यतै कुद्ने, यता जाति हुँदैछ भने यतै कुद्ने, जता पायो त्यतै कुद्ने। भरे पवित्रताको बारेमा ज्ञानको बारेमा त केही छैन। अनि भरे लास्टमा के रहेछ, आज भन्दैछ खराबीको विषयमा चाहिँ के रहेछ, उनीहरू त एकदम डरलाग्दो अन्त छिप्पु पो रहेछ उनीहरू त। खराबी भनेको चाहिँ खराबी कसले जान्दछ, ठुलोले जानेको हुन्छ, त्यसलाई त तर्न लगाइ छोड्नु हुँदैन, त्यसको पनि मैले जानेको छ। तर खराबीको बदलीमा चाहिँ नानी हुनु अरे। नानी, नानी भनेको कुकुरको नानी। कुकुरको नानीलाई तपाईँले गएर हेर्नुहोस्, ए त गुड फर नथिङ, केही पनि राम्रो छैन जस्तो, तेरो लुगाफाटो छैन खेर गएको भनेर तपाईँले 10वटा गाली गर्नुहोस् त कुकुरको नानीलाई। कुकुरको नानीले उठेर दिउँ म तँलाई भन्छ, भन्नुहोस् न हौ यताबाट। तपाईँले गएर के हो तँ साफसुत्रा केही नजाने, ती जानेरी छ ती डाइपर्समा हग्ने खेर गएको भनेर गाली गर्नुहोस् त, कि चाहिँ हाँस्छ हाँस्दैन? तपाईँले गाली गर्नुहोस् हाँसेकै छ। तपाईँले तिग्रामा चिमोट दिनुहोस्, रुन्छ, कराउने गरी रुन्छ, जोडले च्यार च्यार आधी घन्टा रुन्छ। तर भोलिपल्ट त्यही चिमट्ने मान्छे कुकुरबाट गएर यस्तो हेर्नुहोस् त, हाँसै हाँस्दैन। तपाईँलाई कसैले चिमोटोस् त, तपाईँ कति वर्षसम्म त्योसँग बोल्दैन। ठुलो मान्छेकोमा के हुन्छ खराबी भन्नुहोस् त, नानीहरूकोमा त्यस्तो हुँदैन। नानीहरूले इख पनि राख्दैन। कोक्रोमा सुतेको नानीलाई गएर तपाईँले 50 पाउन्ड चारवटा हल्लाउँदा पनि केही जस्तो हेर्दा पनि हेर्दैन। पैसा यस्तो दिनुभयो भने ठुलोलाई 50 पाउन्ड दियो भने च्याप्पै समाउँछ, तर नानीलाई 50 पाउन्ड ए त्यही फ्याँकिदिन्छ, या उसलाई त्यही मतलबै छैन। यो कुनै कुराले उसलाई प्रभाव पार्दैन। त्यसले गर्दा हामीलाई चाहिँ के भन्दैछ, समाज खराबीको विषयमा चाहिँ हामी कस्तो हुनु अरे? नानी भन्नुहोस् त, कहाँ छ अहिले विश्वासी खराबीको बारे? सानो कुरा समस्या भयो भने त चटचट छुटिँदैछ। सानो विषयमा सहनु नसकेर आज माफै दिनु सक्दैन, पोका बाँधेर अलिक परतिर जान्छ। तेरो जस्तो बाइबल मेरो पनि छ, मैले पनि पढ्न जानेको छु। हामी पनि एउटा रोटी पकाउन सक्छौँ यहाँ सुरु भयो। के नभएको भन्दा चाहिँ खराबीको बदलीमा नानी जस्तो हुनुपर्थ्यो, छैन। त्यसले गर्दा नानी जस्तो विश्वासी मात्रै प्रभु आउँदा उठ्छ, नानी जस्तो विश्वासीले मात्रै प्रभुलाई देख्न सक्छ। नानीको हृदय शुद्ध हुन्छ। मत्तीको किताबमा आउनुहोस्, हृदय शुद्ध हुनेहरू धन्य हुन्, उनीहरूले चाहिँ प्रभुलाई देख्छन् भन्छ। त्यो जसुकैले जेसुकै गरेको जीवनमा तपाईँलाई कतिजनालाई सासु आमाको याद आउँछ, कतिलाई ससुराको याद आउँछ, कतिलाई गाउँमा उहिले कुनै दुःख दिने मान्छेको याद आउँछ, कसै कसैको याद आउँछ होला। याद गर्नुहोस्, तपाईँले अहिले यहाँ सुन्दा सुन्दै तपाईँको अफिसको बस हुनसक्छ, कुनै न कुनै मान्छेले जीवनमा तपाईँलाई दुःख दिएको हुनसक्छ, घुस खाएको हुनसक्छ, तपाईँलाई केही न केही तितो दिएको हुनसक्छ। तपाईँले अहिले वचन सुन्दा सुन्दै प्रभु म उसलाई माफ दिन चाहन्छु, प्रभु म तपाईँलाई उसलाई माफ दिन चाहन्छु भन्नु भएन भने त्यो तितो बसिबस्छ। मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। त्यस्तो भयो त, मत्तीको किताब 5 अध्यायको सायद 6 पद होला। एकछिन ल, कति पढ्नु पर्ने रहेछ नि, 8 पद पढ्नुहोस्।
हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्।
धन्य हुन्। हो, अब हेर्नुहोस् त, यति कुरा बताउँदा यत्रो टाइम गइहाल्यो हो। अब हाम्रो चाहिँ कुरा थियो चेहरा, त्यो चेहरा परमेश्वरको चेहरा चाहिँ प्रभुले के भन्नुभयो, स्वर्गदूतहरूले त घरिघरि हेर्दैछ भने यो नानीहरूलाई हेर्न देऊ भन्नु मतलब यस्तो नानीहरूको हृदय भएकोले चाहिँ मेरो चेहरा हेर्न सक्छ भन्न चाहेको। अनि हामी आज नानी जस्तै हुनुपर्छ। हामीहरूकोमा कसैको बारेमा पनि इबी विरोध, फलानाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो, जिन्दगी बर्बाद गर्यो, कहिले कहिले माफ दिइसकेपछि कहिले त्यो कुरा कोट्याउनु हुँदैन, कहिले। यति याद गर्नुहोस् है। त्यो त तपाईँको जीवन कतिले बर्बाद पारेको होला, कहीँ न कहीँ पैसा लगेर नफर्काएको होला, तपाईँको जीवन बर्बाद पारिदिएको होला, होइन? दाजुभाइ दिदीबहिनी जोसुकै हुनुहोस्, तर तपाईँले अहिले नै माफ दिनुहोस्, प्रभु म माफ दिन चाहन्छु, त्यो कुरा म कहिल्यै कोट्याउँदिनँ। त्यसो भन्नुभयो भने मात्रै नानीको जस्तै हृदय हुन्छ। त्यस्तो कुरा हो।
अन्त अब हामी हेर्दैछौँ होइन, त चेहरालाई कसरी निहार्ने होइन। अन्त यो कुरा ठिकै छ। जति विश्वासी चाहिँ अब अर्को लक्षण, जसले चाहिँ पृथ्वी तलमा बाइबल पढेर प्रभुको चेहराको नजिक गएको, प्रभुको नजिक गएको महसुस गर्छ, त्यो महसुस गर्ने मान्छे चाहिँ याद गर्नुहोस्, उसको लक्षण हुन्छ। लक्षण चाहिँ के हुन्छ भन्दा उसले अरूलाई होइन आफूलाई देख्छ। उत्पत्तिको किताबमा आउनुहोस्, बुक अफ जेनेसिसमा आउनुहोस् त, च्याप्टर 18मा, 18 अध्यायमा आउनुहोस्। प्रभुको नजिक नजिक जाने मान्छेकोमा चाहिँ लक्षण के हुन्छ? 18:27 पद, अब्राहम परमेश्वरसँग बात गर्दै थियो, बात गर्दै थियो, घनिष्ठसँगले बात मार्दै थियो। अनि लास्टमा उसले एउटा क्वेसन सोध्ने विचार गर्यो। अनि त्यति बेला उसले के भन्छ लु पढ्नुहोस् त।
अनि अब्राहमले जवाब दिएर भने, अब हेर्नुहोस्, म त माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्ने साहस गरेको छु।
देख्नु, यसलाई भन्छ ह्युमिलिटी। यति साह्रो उसलाई डर लाग्यो, यति साह्रो उसलाई डर लाग्यो, अनि उसले लास्टमा आफ्नो अस्तित्व, आफ्नो क्वालिफिकेसन, आफ्नो योग्यता भन्नुपर्दाखेरि चाहिँ यद्यपि परमेश्वरले उसलाई साथी भनेको थियो, तर उसले के भन्यो, म चाहिँ के मात्रै हो भने भन्नुहोस् त सबजनाले, माटो र खरानी। हेर त, माटो र खरानीले कहिले अरूलाई धमास दिँदैन। माटो र खरानी भनेको तल एकदमै सकिसकेको, मकिसकेको, कुहिसकेको मान्छे हो, त्यस्तो कुरा। अब हेर्नुहोस्, जो मान्छे प्रभुको नजिक जान्छ त्यो चाहिँ नतोडिकन उसको जिन्दगी हुन सक्दैन। तोडिन्छै तोडिन्छ, त्यो मान्छे पश्चातापी हुन्छ, त्यो मान्छे बदलिन्छ। मैले तपाईँलाई दुईवटा मान्छेको नमुना बताएँ। एउटा पत्रसले प्रभुको चेहरालाई देखेर ऊ तोडियो, धुरु धुरु रोयो, त्यहाँबाट त्यो प्रकारको पत्रस ऊ भएन, अर्कै प्रकारको पत्रस भयो। अब यस्तै प्रकारले छिटो छिटो हामी एचकेएलको किताबमा आउँ। एचकेएलको किताब, एचकेएलले पनि प्रभुलाई देख्छ भन्छ हो। एचकेएल भन्दा पनि पहिला यशैया किताबमा आउनुहोस्। यशैया किताब 5 अध्यायमा आउनुहोस्। यशैया किताब 5 अध्यायमा आउँदाखेरि हामीले पढिरहेको कुरा हो, तर घरिघरि दोहोऱ्याउनुपर्छ, हामीले कहिले अल्छी गर्नु हुँदैन। यशैया हामी जस्तै विश्वासी थियो होइन, एउटा भविष्यवक्ता हो। अनि अब कतिचोटि हामीले पनि चर्चमा म्यासेज दिँदा, दिदीबहिनीहरूले म्यासेज दिँदा हामीहरूको म्यासेज करेक्ट हुनसक्छ। सुन्नुहोस् है, म्यासेज एकदम करेक्ट, कस्तो राम्रो कुरा गरेको, करेक्ट म्यासेज हुनसक्छ। तर करेक्ट म्यासेज भए तापनि हामीले आफूलाई नदेखेको हुनसक्छ। कतिचोटि म्यासेज चाहिँ करेक्ट हुन्छ, डक्ट्रिनली करेक्ट हुन्छ, कस्तो राम्रो म्यासेज ल्यायो नि त्यो आन्टीले भन्नु सक्छ, तर आफूलाई नदेखेको छ भने त्यो पनि केही पनि होइन। त यशैयाले पनि म्यासेज करेक्ट ल्याउँदै थियो। 5 अध्यायको 8 पद पढ्नुहोस् यशैया।
धिक्कार तिनीहरूलाई जसले पृथ्वीको बीचमा आफू मात्र बस्न पाऊ भनेर कुनै ठाउँ नरहुन्जेल घरमाथि घर जोड्छन्।
देख्नु, अब त्यस्तो मान्छे राम्रो होइन नि त, उसको म्यासेज कति करेक्ट छ हेर्नुहोस् त, कति राम्रो कुरा। अब फेरि 11 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जो मदिराको पछि लाग्न एका बिहानै उठ्छन्।
बिहानै उठेर रक्सी खाने मान्छे कहाँ राम्रो हो त होइन, धिक्कार भन्यो, करेक्ट मेसेज हो। त्यस्तै प्रकारले 18 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जसले अधर्मलाई व्यर्थताका डोरीहरूले र पापलाई चाहिँ गाडाका लथोराले झैँ तान्छन्।
हो, त्यो पनि एकदम भयो। 20 पद पढ्नुहोस्,
धिक्कार तिनीहरूलाई जसले असललाई खराब र खराबलाई असल भन्दछन्, जसले ज्योतिलाई अन्धकार र अन्धकारलाई ज्योति ठहर्याउँदछन्।
त्यो पनि हामीले बुझ्यो। त्यहाँ 22 पद पढ्नुहोस्।
धिक्कार तिनीहरूलाई जो दाखमद्य पिउनमा शक्तिशाली र मदिरा मिलाउनमा बहादुर छन्।
हो, होइन, मेसेज करेक्ट छ हेर्नुहोस्। तर म तपाईँलाई के बताउँदैछु, प्रभुलाई देखेको छैन उसले। त प्रभुलाई देखेको मान्छे चाहिँ तोडिन्छ, अर्कै हुन्छ त्यो मान्छे भन्न खोजेको। हाम्रो पनि लक्षण, हामी कतिको प्रभुको नजिक जाँदैछौँ त्यत्तिको त्यो मान्छे तोडिएको हुनुपर्छ। यस कारण त जब उसले प्रभुलाई देख्यो, अब 6 अध्यायको 1 पदमा पढ्नुहोस्, च्याप्टर 6 भर्स 1,
राजा उज्जियाह मरेको वर्षमा मैले प्रभुलाई एउटा अग्लो र उच्च सिंहासनमाथि बसिरहनु भएको देखेँ अनि उहाँको वस्त्रको फेरले मन्दिर भरिएको थियो।
2 पद पनि
त्यस सिंहासनको मास्तिर सराफहरू उभिएका थिए। हरेकका छवटा पखेटा थिए। दुईटाले तिनले आफ्नो अनुहार ढाकेका थिए, दुईटाले आफ्ना पाउहरू छोपेका थिए र दुईटाले तिनी उड्थे।
हेर्नु, प्रभुको पवित्रतालाई स्वर्गदूतले पनि, त्यो सराफ भने स्वर्गदूतले पनि सामना गर्न सक्दैन रहेछ। यस कारण उसले खुट्टा छोड्यो, दुईवटा पखेटाले खुट्टा छोप्यो, दुईवटा पखेटाले उड्यो, दुईटा पखेटाले आफ्नो अनुहार ढाके, त्यति पवित्र हुनुहुन्छ। त्यहाँबाट 3 पदमा चाहिँ यसो भनेर कराएर, एउटाले अर्कालाई कराएर भने, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। अब यो दृश्य कसले देखेको? यशैयाले देख्दैछ है। हो, देख्ने बित्तिकै त यशैयाले 5 पदमा कसलाई धिक्कार भनेर पढ्नुहोस्।
तब मैले भने, हाय मलाई, किनभने म नाश भएँ, किनकि म अशुद्ध ओठहरू भएको मानिस हुँ अनि म अशुद्ध ओठहरू भएका मानिसहरूको बीचमा बस्दछु, किनकि मेरा आँखाहरूले राजालाई, सेनाहरूका परमप्रभुलाई देखे।
देख्नुभयो? 5 पदमा त उसले अरूलाई धिक्कार भन्यो, त्यो पनि धिक्कार, यो पनि धिक्कार, त्यो पनि धिक्कार, त्यो पनि धिक्कार, सबै ठिकै छ मेसेज त। तर 6 अध्यायमा उसले प्रभुलाई देख्ने बित्तिकै मलाई धिक्कार, हाय भनेको मलाई धिक्कार, आफूलाई देखिहाल्यो। तोडियो कि तोडिएन? तोडियो। त्यसले गर्दा फेरि अब हामी एजकिएलको किताबमा आउँ। हो, जस कसैले पनि बाइबलमा परमेश्वरलाई देखेको छ त्यो मान्छे त्यतिकै बसेको छैन। अनि हामी अन्तमा त्यही परमेश्वरलाई हेर्न जाँदैछौँ, माथि त्यही परमेश्वरलाई हेर्न जाँदैछौँ भने प्र्याक्टिस त अहिलेदेखि गर्नु पर्यो। बुझ्नुभयो नि मेरो कुरा? यहाँ प्र्याक्टिस गरेको छैन भने कहाँ हुन्छ किताब? एजकिएलको किताब 1 अध्यायमा आउनुहोस्। एजकिएलको किताब घरमा गएर 1 अध्याय पढ्नुहोस्। यहाँ त एउटा पद मात्रै पढ्ने हो, एउटा दुईवटा, किनभने एक अध्याय सम्पूर्ण एक अध्याय चाहिँ the entire chapter 1 of Ezekiel is all about the description of God and his face in heaven, how Ezekiel saw that glimpse, everything he saw. एजकिएलको किताब एक अध्याय चाहिँ सम्पूर्ण एक अध्याय सम्पूर्णै परमेश्वरले स्वर्गको बयान गरेको छ एजकिएलले। अब यति लामो त कसैले पनि भनेको छैन, तर जब एजकिएलले त्यो देख्यो, 28 पद पढ्नुहोस्।
पानी परेको दिनमा बादलमा देखा पर्ने धनुको रूप जस्तै त्यस्तै चारैतिर त्यस चमकको रूप थियो। परमप्रभुको महिमाको आकृतिको रूप यही थियो। अनि जब मैले यो देखेँ तब भुइँमा अनुहार टेकाएर म घोप्टो परेँ अनि मैले बोलिरहनु हुनेको स्वर सुने।
देखेन, उसले पनि प्रष्टसँगले हेर्न सकेन, घुप्लुक्कै भयो। घुप्लुक्कै भन्दा बुझ्छ नि हामी, होइन? घप्लाक घुप्लुक भयो उसले। हो, अब दानियलको किताबमा आउनुहोस्। यहाँनिर दानियलले पनि परमेश्वरलाई देख्छ। हो, दानियलको किताबमा पहिला यहाँनिर कति पढौँ भनेदेखि चाहिँ 10 अध्यायतिर आउनुहोस् ल। 10 अध्यायमा दानियलले पनि परमेश्वरको दर्शन देख्छ। दानियलका साथीहरूले पनि त्यो दर्शन देख्न सक्दैन। उसको साथीहरूले चाहिँ 10 को 7, 8, 9 पद पढ्नुहोस् त लु।
अनि म दानिएलले मात्र त्यो दर्शन देखेँ, तर मसँग भएका मानिसहरूले त्यो दर्शन देखेनन्। तर तिनीहरूलाई एउटा ठुलो थरथराहटले छोप्यो र तिनीहरू लुक्न भागे। यसैले म एक्लै छोडिएँ र त्यो ठुलो दर्शन देखेँ अनि ममा कुनै बल रहेन अनि ममा मेरो सुन्दरता विकृतिमा बदली भयो र मसँग कुनै बल थिएन। तरै पनि मैले उनका शब्दहरूको आवाज सुने। अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काएर र आफ्नो अनुहार भुइँमा टेकाएर म गहिरो निन्द्रामा परेको थिएँ।
ऊ त फ्यान भएछ, पास आउट भयो। दानियल चाहिँ बेहोसै भइहाल्यो। हेर्नुहोस्, त्यस्तो खालको हाम्रो परमेश्वरको चेहरा त्यस्तो छ। यसो त माटोको शरीरमा कमसेकम हामीले फाइनल्ली गएर हामी मरिसकेपछि भोलि परमेश्वरकोमा पुगेपछि खालि उहाँको चेहरा हेर्ने हो। त्यो चेहरा चाहिँ भने नि त सुन्नुहोस्, मिलियन मिलियन वर्ष हेर्दा पनि त्यो पुरानो हुँदैन, त्यति सुन्दर चेहरा। कस्तो अद्भुत तपाईँले जीवन त्यहाँ पाउनुहुन्छ, तपाईँको जीवनको सुरुवात त्यहाँ पाउनुहुन्छ। त्यो चेहरा हेर्नुको लागि स्वर्गदूतहरूले मरिमेटी गर्छ। त्यहाँनिर अझ शहीद हुनेहरूले हेरेको हेरेकै गर्न पाउँछ। कम्ती कम्ती योगदान हुनेले संसारको पल्लो छेउबाट आएर वर्षमा एकखेप, कसैले 3 वर्षमा एकखेप हेर्न पाउँछ। त्यो उहाँको चेहराबाट निस्केको ज्योतिले स्वर्गको राज्य अनन्त अनन्तसम्म उज्यालो भइबस्छ। घामको उज्यालो हुँदाखेरि धान पाक्छ, कोदो पाक्छ, मकै पाक्छ, घाम फुलले मुख देखाउँछ भने उहाँको उज्यालो कति चाहिँ शीतलता भएको, कस्तो शीतल भएको त्यो उहाँको उज्यालो छ होला, विचार गर्नुहोस् न। त्यो त किन चाहिँ अनन्त भनेको भनेदेखि चाहिँ हाम्रो आफ्नो आफ्नो प्रान्त हुन्छ। अब यहाँ बहिनी दिदीबहिनीहरू दाजुभाइहरूको आफ्नो आफ्नो क्षेत्र हुन्छ। जस्तै युके भएको जस्तै युके एउटा राज्य हो नि त। तपाईँकोमा जाँदाखेरि कुनै दिदीकोमा म आएँ भने त्यहाँनिर स्वर्गदूतहरू हुन्छन्, त्यहाँको फुलहरू कस्तो हुन्छ होला, अनि त्यहाँको पशु प्राणीहरू कस्तो हुन्छ, त्यहाँनिर जुन चिज हेऱ्यो रूप बदलेको बदलेकै बदलेको बदलेकै बदलेको बदलेकै हुने खालको चिजहरू हुन्छ त्यहाँनिर। त्यहाँको पानी कस्तो हुन्छ, त्यहाँको बाटोघाटो कस्तो हुन्छ, यति अद्भुत हुन्छ। म एउटा विश्वासीकोमा एउटा राज्यमा आएँ भने त्यो हेरेरै मेरो कति हजार हजार वर्ष बितेर जान्छ, अर्कोमा कहिले पुग्नु, त्यो मेरोमा कहिले आइपुग्ने। त्यस्तो विचार गर्नुहोस् न। यो पृथ्वी तलको हामी न झारपात पढेर सक्छौँ, यो पृथ्वी तलमा हामीहरूको न त जिउमा हामीहरूको नसामा रगत कुदेको हामी केही बुझ्न सक्छौँ, न हामीले खाएको खाना कसरी पचेको हामी बुझ्न सक्छौँ, केही बुझ्दैनौँ। तपाईँलाई म एउटा कुरा भनौँ, हाम्रो टाउकोमा भएको गिदी हुन्छ, गिदीभित्र नसा हुन्छ, नसा टाउकोमा भएको गिदीभित्र नसा हुन्छ, त्यो नसाभित्र चाहिँ रगत कुद्छ, त्यो नसा चाहिँ आँखाले नदेख्ने नसा हुन्छ, त्यो नसा चाहिँ स्वेटरको धागो जस्तो निकाल्यो भने चाहिँ एउटा मान्छेको गिदीको नसा चाहिँ पृथ्वीको वरिपरि एक राउन्ड पुग्छ अरे। यो कल्पना पच्छ, यो कुरा डाइजेस्ट हुन्छ तपाईँलाई? यो इन्डियामा के भन्छ, यो छ्या त्यो म्यागजिनको नाम नआएको अहिले म भन्छु, त्यो म्यागजिनमा यो छापिएको थियो। एउटा मान्छेको गिदी चाहिँ स्वेटरको धागो जस्तो तान्यो भने चाहिँ पृथ्वीको वरिपरि एक राउन्ड पुग्छ भनेपछि आँखाले नदेख्ने, त्यसमा चाहिँ त्यस्तो बाक्लो रगत कुद्छ फेरि। त्यस्तो अद्भुत हो मान्छे जाति। कस्तो होला त्यो राज्य? पृथ्वी तलको कुरा त कहिले बुझेर सकिँदैन। अहिले समुद्रकै मुनि कहिले पढेर सकेको छैन। समुद्र मुनि गएर माछाको त्यो पेन्टिङ कलरहरू हेर्नुहोस् त, छक्कै छक्कै। मैले बोल्ने बित्तिकै त्यस्तो भएको भनेपछि त्यो राज्य कति चाहिँ सुन्दर होला, त्यस्तो अद्भुत हुन्छ त्यहाँनिर। यस कारण त त्यो राज्य त्यस्तो हुन्छ। अनि त्यो राज्यको राजाको चाहिँ सुन्दर चेहरा चाहिँ कस्तो हुन्छ, कति चाहिँ सुन्दर हुन्छ होला, कति प्रतापी। अस्ति म उता अमेरिकामा हुँदाखेरि मलाई प्लानेटोरियममा लगेँ, एउटा प्लानेटोरियममा, त्यो चाहिँ यता क्यान्टकीमा रहेछ। त्यो प्लानेटोरियमभित्र ताराहरू बनाएको, ताराहरूको डिस्टेन्स, ताराहरू चम्केको सबै कुरा यति दामी प्रकारले देखाउँदो रहेछ। अनि लास्टमा गएर जिजस क्राइस्टको कुरा भन्दो रहेछ। कुनै पनि एउटा नास्तिक मान्छे पनि त्यहाँभित्र पसेर नरोइकन बाहिर निस्किन सक्दैन रहेछ। त्यस्तो साह्रो मेरो त आँखामा कति आँसु थियो। त्यस्तो सुन्दर देश आउँदैछ अब एक दिन, त्यस्तो देश। अनि त्यो देशमा चाहिँ उहाँको चेहरा प्रमुख हो। संसारमा एउटा दामी गाउने मान्छे छ, नाच्ने मान्छे छ, बाटो मान्छे छ भने त कहाँ कहाँबाट कुनाबाट त्यसको फोटो निकाल्न कोसिस गर्छ मान्छेले। भने हाम्रो प्रभु कति चाहिँ सुन्दर हुनुहुन्छ। हिजो मैले भने नि 10,000मा अति सुन्दर, पृथ्वी तलको 10-10 हजारको लटमा ल्याउँदा पनि उहाँ नै सुन्दर, स्वर्गदूतको सबै लटमा पनि उहाँ नै सुन्दर। हेरिरहँ हेरिरहँ हेरि के चाहिँ छ त्यस्तो उहाँको चेहरामा, र स्वर्गदूतले पनि हेर्न रुचाउँदो होला। त्यस्तो हाम्रो प्रभु हुनुहुन्छ। हेर्दा दानियलले पनि उहाँको अनुहार हेरेर त्यस्तै बस्न सकेन, ऊ त फ्यान भयो भनेर लेखेको छ। हो। अब प्रकाशको किताबमा आउनुहोस्। प्रकाशको किताबमा एक अध्यायमा आउनुहोस्। हामीले अस्ति पढेका छौँ। जुन मान्छे यूहन्ना हो, यो यूहन्ना त झन् कस्तो व्यक्ति थियो, पृथ्वी तलमा जहिले प्रभुको छातीमा ढल्केर बस्थ्यो अरे। बिलभेट एकदमै प्रभुको छातीमा ढल्केर बस्थ्यो भनेर 5 खेप लेखेको छ, एकदमै हो। त्यस्तो ढल्केर बस्ने मान्छे चाहिँ एक दिन के भयो, प्रभुले उसलाई पनि आत्मामा टिपेर सत्य माथि लानुभयो। माथि लाँदाखेरि त उसले पृथ्वी तलमा म चिन्छु चिन्छु, कति 3.5 वर्ष त हामी सँगै बसेको भनेर भन्नुपर्ने नि। तर उसले जब एक अध्यायको 12 पददेखि देख्दै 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 लग्यो, देख्दै लगेपछि त्यहाँनिर 16 पद र 17 पद पढ्नुहोस् त लु।
अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए।
अनि
अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्किन्थ्यो।
वचन भनेको अनि
अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ।
पछाडि
अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो।
देख्नु, मुर्दा जस्तो ढल्यो अरे, डम्मै ढल्यो अरे। कस्तो होला, मान्छेले बिहोल्ड गर्न सक्दैन, कम्प्रिहेन्ड गर्न नसक्ने, त्यति सुन्दर हाम्रो प्रभु हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, मैले तपाईँलाई के बताउँदै थिएँ, मुर्दा जस्तो ढल्यो भनेदेखि अर्कालाई औँल्याउन भ्याउँदैन उसले। दानियल जस्तो फ्यान भयो भनेदेखि अर्कोलाई औँल्याउन भ्याउँदैन। त्यो त हामी जो मान्छे चाहिँ प्रभुको नजिक गएको छौँ, कसैको भुलचुक कोट्याउने, कसैको केही कुरा कोट्याउने औँल्याउने हामीले फुर्सद, हामी आफ्नै जीवन देखेर हाय मलाई हाय मलाई, म कति फोहोरीमा आफ्नै बारेमा मात्रै देख्ने, यो चाहिँ लक्षण हो यो कुरा। त प्रभुले हामीलाई सहायता गरेको हुन्। अब कति 8:30 भएछ, समय भइगएछ, अब हामी भोलि हेरौँला होइन। अब एक हप्ता अझै, एक हप्ता के 5 दिन 6 दिन अझै टाइम बाँकी छ। तपाईँहरू प्रयत्न गर्नुहोस्। यो त एउटा इन्ट्रोडक्सन मात्रै, एउटा परिचय मात्रै हो। हामी बाइबलको गहिरो कुराहरू कतिवटा हेरौँला, हामी साँच्चै नै तृप्ति हुन्छौँ। हामी प्रभुलाई हजार खेप धन्यवाद दिँदा पनि कम्ती हुन्छ। हामी त्यसै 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 रमाउँछौँ। हामी बिमारै बिमार भएको शरीर लिएर बाँच्नु परे त हामी रमाउँछौँ। हामी बिमारलाई त हामी खिसी गरिदिन्छौँ, ए के गर्छस् बिमारी तैँले मलाई बिघ्न बिघ्न मार्छस् होला, भित्रको आत्मा मार्ने होइन, म देशमा जाँदैछु माथि भनेर बिमारीलाई पनि हामीले एकदम च्यालेन्ज दिन सक्छौँ। त्यस्तो खालको हामीलाई बिमारीले, अस्ति हामीले कन्भोकेसन थियो नि, न त अनिकालले, न त स्वर्गदूतले, न त वर्तमान कुराले, न त भविष्यको कुराले, न त संसारको कुनै पनि कुराले ख्रिस्टमा भएको प्रेमदेखि हामीलाई अलग पार्न सक्दै सक्दैन, त्यस्तो गहिरो। तर हामी त्यो प्रेमलाई बुझ्नु चाहिँ पर्छ क्या हाम्रो प्रभु कस्तो हुनुहुन्छ भनेर। ल सबैलाई जय मसीह।